गजल गंगा। जिउँसु अचेल फरक विचार बनाएर, जिउँसु अचेल फरक विचार बनाएर, उसको जित सधैँ मेरो हार बनाएर, जिउँसु अचेल फरक विचार बनाएर। बाध्यताले 2-3 दिन मात्र टाढा हुँदा म, बाध्यताले 2-3 दिन टाढा हुँदा म, भन्दै हिँड्छे धोका दियो समाचार बनाएर, उसको जित सधैँ मेरो हार बनाएर। के बन्थ्यो र बालुवामा महल सपनाको, के बन्थ्यो र बालुवामा महल सपनाको, जिउँसु भन्थे मायाको सरकार बनाएर, उसको जित सधैँ मेरो हार बनाएर। आफ्नो भाग्य आफै लेख्थे मिल्थ्यो भने त, आफ्नो भाग्य आफै लेख्थे मिल्थ्यो भने त, पठाए स्वभावीले खोटो निधार बनाएर, उसको जित सधैँ मेरो हार बनाएर। धेरै थिए सुनाउन त कसलाई सुनाउनु, धेरै थिए सुनाउनु त कसलाई सुनाउनु, पोख्छु बह केवल गजल आधार बनाएर, उसको जित सधैँ मेरो हार बनाएर। सुने खबर खुसी छ रे सहर पसेपछि, सुने खबर खुसी छ रे सहर पसेपछि, केटाहरू लाग्छन् पछाडि बजार बनाएर, उसको जित सधैँ मेरो हार बनाएर, जिउँसु अचेल फरक विचार बनाएर, उसको जित सधैँ मेरो हार बनाएर। प्रिय गजलमन, बेतकोट नगरपालिका 5 धरमपुर कञ्चनपुर घर भई हाल चाहिँ कटान महेन्द्रनगरमा बसोबास गर्दै आउनुभएका साहित्यिक अनुरागी मित्र ललित साउदजीको गजल वाचनसँगै कार्यक्रम गजल गंगा आरम्भ गरिसकेका छौँ। प्रिय गजलमन, आज पनि तपाईको सामीप्यता खोज्दै खोज्दै तपाईकै गाउँघरसम्म उदाइसकेका छौँ। दर्पण पारीबाट सारथी राम अनि गजल गंगाको सहयात्री कैलाश जोशी तपाई सम्पूर्ण गजलमनलाई हार्दिक हार्दिक स्वागत गर्छौँ, आत्मीय स्वागत गर्छौँ। प्रिय गजलमन, कार्यक्रम गजल गंगा रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहर्ज दोधरा चाँदनीबाट एकैसाथ तपाईले कार्यक्रम गजल गंगा सुन्न सक्नुहुन्छ। प्रिय गजलमन, कार्यक्रम गजल गंगा तपाईले हप्ताको 2 दिन सुन्न सक्नुहुन्छ। सोमबार र मंगलबार सुनसान हुने एकान्त रातमा राति 9:15 बजेदेखि करिब करिब 10 बजेको हाराहारीसम्म तपाईसँगै सहयात्रा गर्ने गर्छौँ र साथमा रहनेछन् तपाईको मन छुने, तपाईको मन मनोरम बनाइदिने सांगीतिक गजलहरू सुनेर साथ दिनुहुन्छ भन्ने आशा र विश्वासको बलियो गाँठो यहीँनिर बाँध्न चाहन्छौँ र कार्यक्रम गजल गंगालाई अगाडि बढाउन चाहन्छौँ। प्रिय गजलमन, कार्यक्रम गजल गंगालाई तपाईले रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहर्ज दोधारा चाँदनीबाट एकैसाथ सुनिराख्नु भएको छ। प्रिय गजलमन, कार्यक्रम गजल गंगामा हामी साहित्यिक विधा गजल विधालाई मात्र स्थान दिने गर्छौँ। प्रिय गजलमन, तपाई पत्र मार्फत पनि आफ्ना गजलहरू प्रेषित गर्न सक्नुहुन्छ र सामाजिक सञ्जाल फेसबुकबाट पनि आफ्ना गजलहरू प्रेषित गर्न सक्नुहुन्छ, जसको लागि तपाईले सामाजिक सञ्जाल फेसबुकमा गएर तपाईले गजल गंगा सर्च गर्नुभयो भने तपाईले गजल गंगाको फेसबुक आइडी भेट्टाउन सक्नुहुन्छ र हामी गजल गंगाको फेसबुक आइडीमा एउटा स्टेटस जोड्ने गर्दछौँ र त्यही स्टेटसको कमेन्ट बक्समा साभार गरिएका तपाईका गजलहरू पालै पालो हामी कार्यक्रम गजल गंगामा साभार गर्ने नै छौँ। प्रिय गजलमन, कार्यक्रम गजल गंगाको शुभारम्भ गर्न चाहन्छौँ सांगीतिक गजलबाट। स्वरूपराज आचार्यको सुमधुर स्वरमा सजिएको सांगीतिक गजल मेरो देश डुब्नै लाग्यो किनार लगाइदेऊ, सपुत छौ कि कोही माझी बचाइदेऊ।
मेरो देश डुब्नै लाग्यो किनार लगाइदेऊ, सपुत छौ कि कोही माझी बचाइदेऊ। मेरो देश डुब्नै लाग्यो किनार लगाइदेऊ, सपुत छौ कि कोही माझी बचाइदेऊ।
केही ढुकढुकी छ बाँकी मर्न त्यसै नदेऊ, मर्न त्यसै नदेऊ।
मेरो देश डुब्नै लाग्यो किनार लगाइदेऊ, सपुत छौ कि कोही माझी बचाइदेऊ।
यो देशलाई आँखाभरि लुकाउने हो, जति आए उस्तै आए आफ्नै दुनो सोझ्याउने। आएन कोही यो देशलाई आँखाभरि लुकाउने हो, जति आए उस्तै आए आफ्नै दुनो सोझ्याउने।
अरू भोकै प्यासै मर्दा आफू अझै रमाउने, नेपालीको पीडाले आँसु कति नझर्ने, आँसु कति नझर्ने।
मेरो देश डुब्नै लाग्यो किनार लगाइदेऊ, सपुत छौ कि कोही माझी बचाइदेऊ।
मेरो देश डुब्नै लाग्यो किनार लगाइदेऊ, सपुत छौ कि कोही माझी बचाइदेऊ।
एउटा थियो खुकुरी नेपालको शान राख्ने हो, के थाहा बर्सिएर छुटाउँछ शिर आफ्नै। एउटा थियो खुकुरी नेपालको शान राख्ने हो, के थाहा बर्सिएर छुटाउँछ शिर आफ्नै।
उज्यालो कतै छैन, हाँसो छैन कहीँ, अशान्ति नै देख्छु रोदन जहीँ तहीँ, रोदन जहीँ तहीँ।
मेरो देश डुब्नै लाग्यो किनार लगाइदेऊ, सपुत छौ कि कोही माझी बचाइदेऊ। कुर्दैछन् यस्तो मान्छे जसले यो देश जोगाउला, विध्वंस क्रान्ति साटो शान्तिको बिउ रोप्ला।
जसले हिमाल तराई पहाड सबै एउटै देख्ला, नेपाल शिरमा राखी शान्तिको गीत गाउला।
मेरो देश डुब्नै लाग्यो किनार लगाइदेऊ, सपूत छौ कि कोही माझी बचाइदेऊ। प्रिय गजल मन, स्वरूपराज आचार्यको सुमधुर स्वरमा सजिएको सांगीतिक गजल कार्यक्रम गजल गंगाको शुभारम्भमा कार्यक्रम गजल गंगामा साभार गर्यौं। मन पराउनु भयो होला आशा र विश्वासको बलियो गाँठो यहीँतिर बाँध्न चाहन्छौँ। प्रिय गजल मन, तपाई हामी गजलमय कार्यक्रम गजल गंगाको बसाइमा छौँ। कार्यक्रम गजल गंगा तपाईले हप्ताको 2 दिन सुन्न सक्नुहुन्छ, सोमबार र मंगलबार राति 9:15 बजेदेखि करिब करिब 10 बजेको हाराहारीसम्म तपाईकै गजलहरूसँग सहयात्रा गर्ने गर्छौँ। प्रिय गजल मन, कार्यक्रम गजल गंगालाई तपाई यति बेला रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहर्ज दोधरा चाँदनीबाट एकैसाथ प्रसारित भइरहेको कार्यक्रम गजल गंगा सुन्दै हुनुहुन्छ। प्रिय गजल मन, तपाईका थुप्रै गजलहरू कार्यक्रम गजल गंगालाई प्राप्त भएका छन्। पालै पालो ती गजलहरूलाई तपाईकै आफन्त समक्ष पुगाउने हाम्रो प्रयास रहिरहनेछ। प्रिय गजल मन, पहिलो गजल मेरो हातमा प्राप्त भएको छ बेतकोट नगरपालिका 5 धरमपुरमा बसोबास गर्दै आउनुभएका मित्र सुनिल विकजीको प्रिय गजल मन। अब भने साहित्यिक अनुरागी मित्र सुनिल विकजीको गजल तपाई सम्पूर्ण गजल मनहरू समक्ष पुगाउन चाहन्छौँ। तिम्रो साथ पाएदेखि मैले जिउने आश पाए, तिम्रो साथ पाएदेखि मैले जिउने आश पाए, मरिसक्यो मन सोच्थे आज थाम्दा सास पाए, तिम्रो साथ पाएदेखि मैले जिउने आश पाए। जीवन जिउने आश त तब मारे मैले, जीवन जिउने आश त तब मारे मैले, जब मेरै अगाडि मेरै आत्माको लास पाए, मरिसक्यो मन सोच्थे आज थाम्दा सास पाए। हरेक पल आउँथे धाउँथे तिम्रो बस्तीमा, हरेक पल आउँथे धाउँथे तिम्रो बस्तीमा, आज के भो एकाएक निम्तो बास पाए, मरिसक्यो मन सोच्थे आज थाम्दा सास पाए। सधैँ हार हारमै जितको आश गरिन, सधैँ हार हारमै जितको आश गरिन, तिम्रो साया पर्दा मैले सास पाए, मरिसक्यो मन सोच्थे आज थाम्दा सास पाए। मनमा तिमलाई सङ्गाली अरू अङ्गालोमा परिन, मनमा तिमलाई सङ्गाली अरू अङ्गालोमा परिन, बस्न मन नभएर पनि अनेकौंको दिलमा बास पाए, मरिसक्यो मन सोच्थे आज थाम्दा सास पाए। सबैबाट हेलित भई तिम्रो सामु पुग्दा, सबैबाट हेलित भई तिम्रो सामु पुग्दा, शरीर थियो खाली अस्मिताको लास पाए, मरिसक्यो मन सोच्थे आज थाम्दा सास पाए। दुनियाँ बैगुनी दैव निष्ठुरी तिमी नभइदिए सानी, दुनियाँ बैगुनी दैव निष्ठुरी तिमी नभइदिए सानी, धन्यवाद छ तिमीलाई मुटु तिम्रो मनमा बास पाए, मरिसक्यो मन सोच्थे आज थाम्दा सास पाए, तिम्रो साथ पाएदेखि मैले जिउने आश पाए, मरिसक्यो मन सोच्थे आज थाम्दा सास पाए। प्रिय गजल मन, यो गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं बेतकोट नगरपालिका 5 धरमपुरमा बसोबास गर्दै आउनुभएका साहित्यिक अनुरागी मित्र सुनिल विकजीको साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौं। साहित्यिक अनुरागी मित्र सुनिल विकजीलाई यो गजलको लागि र साहित्य लेखनमा तपाईको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौं कार्यक्रम गजल गंगाको तर्फबाट। प्रिय गजल मन, रदीप र काफियाको पवित्र सागर कार्यक्रम गजल गंगाको बसाइमा छौं। कार्यक्रम गजल गंगा तपाई यति बेला सुन्दै हुनुहुन्छ रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहर्ज दोधरा चाँदनीबाट एकैसाथ प्रसारित भइराखेको कार्यक्रम गजल गंगाको बसाइमा छौं। तपाईकै गजलहरू तपाईकै आफन्त समक्ष पुगाइराखेका छौं। यसै क्रममा मेरो हातमा अर्को गजल प्राप्त भएको छ। दोधरा चाँदनी नगरपालिका 1बाट हामीलाई प्रेषित गर्नुभएको छ। आफ्नो नाम चाहिँ उहाँले आफ्नो मन आफैसँग भनेर प्रेषित गर्नुभएको छ। अबको क्रममा आफ्नो मन आफैसँगको गजल कार्यक्रम गजल गंगामा साभार गर्छौं। जाडो याम बिताउन घाम साथी मेरो, जाडो याम बिताउन घाम साथी मेरो, मानव शीतल गराउने राम साथी मेरो, जाडो याम बिताउन घाम साथी मेरो। जिन्दगीमा ठक्कर खाए न्याय खोज्दाखेरि, जिन्दगीमा ठक्कर खाए न्याय खोज्दाखेरि, न्याय सन्त बाँच्नलाई काम साथी मेरो, जाडो याम बिताउन घाम साथी मेरो। धोका खाए सबैबाट चोट लागे धेरै, धोका खाए सबैबाट चोट लागे धेरै, सम्झनामा फेरि आज निलो डाम साथी मेरो, जाडो याम बिताउन घाम साथी मेरो। सबैलाई खुसी पार्न सकिएन, सबैलाई खुसी पार्न सकिएन, कसै देवतालाई खुसी पार्ने धाम साथी मेरो, जाडो याम बिताउन घाम साथी मेरो। कमाएको नहोला कि आजसम्म मैले, कमाएको नहोला कि आजसम्म मैले, गुमाएको जति जे छन् दाम साथी मेरो, जाडो याम बिताउन घाम साथी मेरो। आफैलाई रित्याएर खुसी बाँड्दै हिँडे, आफैलाई रित्याएर खुसी बाँड्दै हिँडे, दुखी बनाउने रित्तो घाम साथी मेरो, जाडो याम बिताउन घाम साथी मेरो, मानव शीतल गराउने राम साथी मेरो। प्रिय गजल मन, यो गजल हामीले कार्यक्रम गजल गंगामा साभार गर्यौं। साहित्यिक अनुरागी मित्र आफ्नो मन आफैसँग दोधरा चाँदनी नगरपालिका 1बाट हामीलाई यो गजल प्रेषित गर्नुभएको थियो। साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौं र साहित्य लेखनमा तपाईको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौं कार्यक्रम गजल गंगाको तर्फबाट। प्रिय गजलमन रदीप र काफियाको पवित्र सागर कार्यक्रम गजल गंगाको विषयमा छौँ। कार्यक्रम गजल गंगा रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहर्ज दोधरा चाँदनीबाट एकैसाथ सुनिराख्नु भएको छ। प्रिय गजलमन, यदि नै बेला कार्यक्रम गजल गंगामा तपाईको दुखाइमा, तपाईको पीडामा, तपाईको घाउमा अलिकति भए पनि मलमपट्टि लगाउनका लागि सांगीतिक गजलले काम गर्नेछ। दीपक लिम्बूको सुमधुर स्वरमा सजिएको सांगीतिक गजल तिमीलाई सन्चो छैन भन्ने खबर पाए मैले, भेट्न आउन मन त लाग्छ बाटै छैन अहिले।
तिमीलाई सन्चो छैन भन्ने खबर पाए मैले, ओ तिमीलाई सन्चो छैन भन्ने खबर पाए मैले। भेट्न आउन मन त लाग्छ बाटै छैन अहिले, भेट्न आउन मन त लाग्छ बाटै छैन अहिले। मेरै साथमा हुन्थ्यौ भने मैले ख्याल गर्थे होला, दुःख पर्दा टाढा नगई झनै नजिक सर्थे होला। ओ मेरै साथमा हुन्थ्यौ भने मैले ख्याल गर्थे होला, दुःख पर्दा टाढा नगई झनै नजिक सर्थे होला। तिम्रो मान्छे अप्ठ्यारोमा टाढिन्छ रे जहिले, भेट्न आउन मन त लाग्छ बाटै छैन अहिले। ओ भेट्न आउन मन त लाग्छ बाटै छैन अहिले। आफ्नै हातले तताएर पानी दिन पाए पनि मन त बुझ्ने थियो होला तिमीले नखाए पनि। आफ्नै हातले तताएर पानी दिन पाए पनि मन त बुझ्ने थियो होला तिमीले नखाए पनि। ओखती निकर गरेर खुवाउने गर्थे पहिले, भेट्न आउन मन त लाग्छ बाटै छैन अहिले। भेट्न आउन मन त लाग्छ बाटै छैन अहिले।
तिमीलाई सन्चो छैन भन्ने खबर पाए मैले, भेट्न आउन मन त लाग्छ बाटै छैन अहिले। प्रिय गजलमन, दीपक लिम्बूको सुमधुर स्वरमा सजिएको सांगीतिक गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। पक्कै पनि मन पराउनु भयो होला। आशा र विश्वासको बलियो गाँठो यहीँनिर बाँध्न चाहन्छौँ। प्रिय गजलमन, तपाई पनि आफ्ना गजलहरू कार्यक्रम गजल गंगामा प्रेषित गर्न सक्नुहुन्छ, जसको लागि तपाईले सामाजिक सञ्जाल फेसबुकमा गएर तपाईले गजल गंगा सर्च गर्नुभयो भने तपाईले गजल गंगाको फेसबुक आइडी भेट्टाउन सक्नुहुन्छ र हामी गजल गंगाको फेसबुक आइडीमा एउटा स्टेटस जोड्ने गर्दछौँ र स्टेटसको कमेन्ट बक्समा साभार गरिएका तपाईका गजलहरू पालै पालो हामी कार्यक्रम गजल गंगामा साभार गर्ने नै छौँ। प्रिय गजलमन, यसै क्रममा मेरो हातमा अर्को गजल प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र शिव सहयात्रीजीले प्रेषित गर्नुभएको छ मलेसियाबाट। अबको क्रममा साहित्यिक अनुरागी मित्र शिव सहयात्रीजीको गजल कार्यक्रम गजल गंगामा साभार गर्छौँ।
बन्नलाई त मेरो पनि हात खुट्टा कान बन्यो, बन्नलाई त मेरो पनि हात खुट्टा कान बन्यो, म हेला भए सँगै पढेको साथी विद्वान बन्यो, बन्नलाई त मेरो पनि हात खुट्टा कान बन्यो। जनयुद्धमा धन्न बाँचिएको छ भाग्यले, जनयुद्धमा धन्न बाँचिएको छ भाग्यले, कतिको हाडखुड मकायो चिहान बन्यो, म हेला भए सँगै पढेको साथी विद्वान बन्यो। त्यो गल्ली गोरेटो आज पनि उस्तै छ, त्यो गल्ली गोरेटो आज पनि उस्तै छ, बन्नलाई त देशमा संविधान बन्यो, म हेला भए सँगै पढेको साथी विद्वान बन्यो। हामीलाई मारेर बाँचेका ती मान्छेहरू, हामीलाई मारेर बाँचेका ती मान्छेहरू, शहीद राक्षस बन्यो कि भगवान बन्यो, म हेला भए सँगै पढेको साथी विद्वान बन्यो। धेरै छन् युद्धले पिल्सिएका कथाहरू, धेरै छन् युद्धले पिल्सिएका कथाहरू, एकचोटि देश विधवा बन्यो निशान्त बन्यो, म हेला भए सँगै पढेको साथी विद्वान बन्यो, बन्नलाई त मेरो पनि हात खुट्टा कान बन्यो, म हेला भए सँगै पढेको साथी विद्वान बन्यो। प्रिय गजलमन, यो गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। साहित्यिक अनुरागी मित्र शिव सहयात्रीजीले प्रेषित गर्नुभएको थियो मलेसियाबाट। साधुवादका शब्दहरू बोल्न चाहन्छौं साहित्यिक अनुरागी मित्र शिव सहयात्रीजीलाई र साहित्य लेखनमा तपाईको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौं कार्यक्रम गजल गंगाको तर्फबाट। प्रिय गजलमन, तपाई हामी कार्यक्रम गजल गंगाको बसाइमा छौं। कार्यक्रम गजल गंगा रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहर्जबाट सुनिराख्नु भएको छ। प्रिय गजलमन, तपाईका थुप्रै गजलहरू कार्यक्रम गजल गंगालाई प्राप्त भएका छन्। पालै पालो ती गजलहरूलाई कार्यक्रम गजल गंगामा साभार गरिराखेका छौं र यसै क्रममा मेरो हातमा अर्को गजल प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र प्रमल साउद प्रेमजीले प्रेषित गर्नुभएको छ शिवनाथ गाउँपालिका 1 जिउना बैतडीबाट। अबको क्रममा साहित्यिक अनुरागी मित्र प्रमल साउद प्रेमजीको गजल कार्यक्रम गजल गंगामा साभार गर्छौं। ठीक छानिएको छ थुप्रै बेठिकबाट, ठीक छानिएको छ थुप्रै बेठिकबाट, म यो निहालिरहेछु नजिकबाट, ठीक छानिएको छ थुप्रै बेठिकबाट। एक दिन यो जिन्दगी यत्तिकै जानेछ, एक दिन यो जिन्दगी यत्तिकै जानेछ, वार्षिक मासिक हुँदै दैनिकबाट, ठीक छानिएको छ थुप्रै बेठिकबाट। यो संसार मान्छेहरूको प्रयोग रहेछ, यो संसार मान्छेहरूको प्रयोग रहेछ, यस्तो विज्ञप्ति आयो वैज्ञानिकबाट, ठीक छानिएको छ थुप्रै बेठिकबाट। किन उपहारमा मलाई आगो दियौ, किन उपहारमा मलाई आगो दियौ, र किन बनायौ मलाई प्लास्टिकबाट, ठीक छानिएको छ थुप्रै बेठिकबाट। ए जीवन भोलि देश कसरी रहला, ए जीवन भोलि देश कसरी रहला, आज देश पढिएन भने नागरिकबाट, ठीक छानिएको छ थुप्रै बेठिकबाट, म यो निहालिरहेछु नजिकबाट, ठीक छानिएको छ थुप्रै बेठिकबाट। प्रिय गजलमन, यो गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। साहित्यिक अनुरागी मित्र प्रमल साउद प्रेमजीले प्रेषित गर्नुभएको थियो शिवनाथ गाउँपालिका 1 जिउना बैतडीबाट। साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौं साहित्यिक अनुरागी मित्र प्रमल साउद प्रेमजीलाई र साहित्य लेखनमा तपाईको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौं कार्यक्रम गजल गंगाको तर्फबाट। प्रिय गजलमन, तपाई हामीलाई अवगत भएकै कुरा पत्रहरू आजभोलि लोप हुन गइराखेका छन् र त्यही कुरालाई हामीले मध्यनजर गरेर तपाईको सहजताको लागि, तपाईको सरलताको लागि हामीले गजल गंगा नाम गरेको फेसबुक आइडी सञ्चालनमा ल्याएका छौँ। तपाई पनि सामाजिक सञ्जाल फेसबुकमा गएर तपाईले गजल गंगा सर्च गर्नुभयो भने तपाईले गजल गंगाको फेसबुक आइडी भेट्टाउन सक्नुहुन्छ र हामी गजल गंगाको फेसबुक आइडीमा एउटा स्टेटस जोड्ने गर्दछौँ र स्टेटसको कमेन्ट बक्समा गरिएका तपाईका गजलहरू पालै पालो कार्यक्रम गजल गंगामा साभार गर्ने नै छौँ। प्रिय गजल मन, यति नै बेला सांगीतिक गजल कार्यक्रम गजल गंगामा साभार गर्छौं अन्जु पन्तको सुमधुर स्वरमा सजिएको सांगीतिक गजल मलाई बाँसुरीले रुवायो साइला नबजाऊ बाँसुरी।
मलाई बाँसुरीले रुवायो, मलाई बाँसुरीले रुवायो, साइला नबजाऊ बाँसुरी। सम्झना आउँछ निष्ठुरी, सम्झना आउँछ बैगुनी, सम्झनाले चोली रुझायो, साइला नबजाऊ बाँसुरी। मलाई बाँसुरीले रुवायो। तिमीले धोका दिँदैमा म त किन मर्थे र, बाँचेर पो मैले तिम्रो खुसी देख्न पाउला। तिमीले धोका दिँदैमा म त किन मर्थे र, बाँचेर पो मैले तिम्रो खुसी देख्न पाउला। संसारकै नमुना होस् तिम्रो नयाँ जोडी, पठाएछौ निम्तो भने बधाई दिन आउला। पठाएछौ निम्तो भने बधाई दिन आउला। मलाई बाँसुरीले रुवायो, साइला नबजाऊ बाँसुरी। वल्लो डाली न्याउली रुन्छे, पल्लो डाली कोइली, एउटै वन बेग्लै मन नाचेको छ मजुर। वल्लो डाली न्याउली रुन्छे, पल्लो डाली कोइली, एउटै वन बेग्लै मन नाचेको छ मजुर। हार्नेको त आँसु पुछ्ने हात भेटिँदैन, जता जित उतै ताली बजाउँछन् हजुर। जता जित उतै ताली बजाउँछन् हजुर। मलाई बाँसुरीले रुवायो, मलाई बाँसुरीले रुवायो, साइला नबजाऊ बाँसुरी। सम्झना
मलाई बाँसुरीले रुवायो साइला नबजाऊ बाँसुरी। प्रिय गजल मन, अन्जु पन्तको सुमधुर स्वरमा सजिएको सांगीतिक गजल तपाई सम्पूर्ण गजल मनहरूका निमित्त हामीले कार्यक्रम गजल गंगामा साभार गर्यौं। प्रिय गजल मन, तपाई यति बेला रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहर्ज दोधरा चाँदनीबाट एकैसाथ प्रसारित भइराखेको कार्यक्रम गजल गंगा सुनिराख्नु भएको छ। प्रिय गजल मन, तपाईका थुप्रै गजलहरू कार्यक्रम गजल गंगालाई प्राप्त भएका छन्। पालै पालो ती गजलहरूलाई तपाईका आफन्त समक्ष पुगाइराखेका छौँ। यसै क्रममा मेरो हातमा अर्को गजल प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र परजित कुँवरजीले प्रेषित गर्नुभएको छ। वागलिङ नगरपालिका 14 बाइखोला सिग्रे स्याङ्जाबाट। अबको क्रममा साहित्यिक अनुरागी मित्र परजित कुँवरजीको गजल कार्यक्रम गजल गंगामा साभार गर्छौँ। लाग्यो मनमा चोट लाग्यो दिलमा पनि, लाग्यो मनमा चोट लाग्यो दिलमा पनि, बासी नै रहेछु म कैयौँ मुस्किलमा पनि, लाग्यो मनमा चोट लाग्यो दिलमा पनि। देखेर मेरो झुपडी हाँस्नेले यति बुझोस्, देखेर मेरो झुपडी हाँस्नेले यति बुझोस्, अभाव खड्किन्छ त्यो मन्जिलमा पनि, लाग्यो मनमा चोट लाग्यो दिलमा पनि। बलेको आगो ताप्ने तमाम हुँदा रहेछन्, बलेको आगो ताप्ने तमाम हुँदा रहेछन्, जब आगो बाल्नेछु म महफिलमा पनि, लाग्यो मनमा चोट लाग्यो दिलमा पनि। नसोध खबर उस्तै छ पीडा परदेशीको, नसोध खबर उस्तै छ पीडा परदेशीको, यो खाडीमा पनि त्यो कारगिलमा पनि, लाग्यो मनमा चोट लाग्यो दिलमा पनि। सन्तानको निम्ति हाँस्न सक्सिनामा, सन्तानको निम्ति हाँस्न सक्सिनामा, अनेक समस्या र कैयौँ जटिलमा पनि, लाग्यो मनमा चोट लाग्यो दिलमा पनि, बासी नै रहेछु म कैयौँ मुस्किलमा पनि, लाग्यो मनमा चोट लाग्यो दिलमा पनि। प्रिय गजल मन, यो गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। साहित्यिक अनुरागी मित्र परजित कुँवरजीले प्रेषित गर्नुभएको थियो। वागलिङ नगरपालिका 14 बाइखोला सिंग्री स्याङ्जाबाट। साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौं साहित्यिक अनुरागी मित्र परजित कुँवरजीलाई यो गजलको लागि। र साहित्य लेखनमा तपाईको कलम चलिरहोस्, अझै पनि तपाईका साहित्यिक सृजनाहरू पुष्टि, पल्लवी र फलित हुँदै जाउन् कामना पनि गर्न चाहन्छौं कार्यक्रम गजल गंगाको तर्फबाट। प्रिय गजल मन, रदीप र काफियाको पवित्र सागर कार्यक्रम गजल गंगाको बसाइमा छौँ। कार्यक्रम गजल गंगा तपाईले हप्ताको 2 दिन सुन्न सक्नुहुन्छ। सोमबार र मंगलबार राति 9:15 बजेदेखि करिब करिब 10 बजेको हाराहारीसम्म तपाईसँगै रहने गर्छौँ। तपाईकै साहित्यिक सिर्जना गजलहरूसँग सहयात्रा गर्ने गर्छौँ। प्रिय गजल मन, तपाईका थुप्रै गजलहरू कार्यक्रम गजल गंगालाई प्राप्त भइराखेका छन्। पालै पालो हामी तपाईका ती गजलहरूलाई कार्यक्रम गजल गंगामा साभार गर्ने गर्छौँ। प्रिय गजल मन, अब भने हामी कार्यक्रम गजल गंगाको अन्तिम अन्तिमतिर पुगिसकेका छौँ र अन्तिम गजल मेरो हातमा प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र रमेश बिसी अपारजीले प्रेषित गर्नुभएको छ। बनगाड कुपिण्डे नगरपालिका 4 गर्से सल्यानमा बसोबास गर्दै आउनुभएका साहित्यिक अनुरागी मित्र रमेश बिसी अपारजीको गजल कार्यक्रम गजल गंगामा साभार गर्छौँ। दिमागलाई त्यसै पागल बनाइयो शङ्का गरेर, दिमागलाई त्यसै पागल बनाइयो शङ्का गरेर, अनावश्यकको धरातल बनाइयो शङ्का गरेर, दिमागलाई त्यसै पागल बनाइयो शङ्का गरेर। मलाई जस्तो लाग्छ उनलाई त्यस्तै लागेछ, मलाई जस्तो लाग्छ उनलाई त्यस्तै लागेछ, सपनाहरू कुहाएर मल बनाइयो शङ्का गरेर, दिमागलाई त्यसै पागल बनाइयो शङ्का गरेर। सधैँ सधैँ ठोस निर्णय गर्ने मान्छेले पनि आज, सधैँ सधैँ ठोस निर्णय गर्ने मान्छेले पनि आज, बेकारमा आँसुको तरल बनाइयो शङ्का गरेर, दिमागलाई त्यसै पागल बनाइयो शङ्का गरेर। धन्य बिग्रिसकेको जिन्दगीमा तिमी आयौ, धन्य बिग्रिसकेको जिन्दगीमा तिमी आयौ, सुरुवाती जीवन असल बनाइयो शङ्का गरेर, दिमागलाई त्यसै पागल बनाइयो शङ्का गरेर।
कता कता पागलपनको लेख पनि लेखिए, कता कता पागलपनको लेख पनि लेखिए, तर आज सुन्दर गजल बनाइयो शङ्का गरेर, दिमागलाई त्यसै पागल बनाइयो शङ्का गरेर, अनावश्यकको धरातल बनाइयो शङ्का गरेर, दिमागलाई त्यसै पागल बनाइयो शङ्का गरेर। प्रिय गजलमन, यो गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। साहित्यिक अनुरागी मित्र रमेश विशी अपारजीले प्रेषित गर्नुभएको थियो। बनगाड कुपिण्डी नगरपालिका 4 गर्से सल्यानबाट साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौँ साहित्यिक अनुरागी मित्र रमेश विशी अपारजीलाई र साहित्य लेखनमा तपाईँको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौँ कार्यक्रम गजल गंगाको तर्फबाट। प्रिय गजलमन, कार्यक्रम गजल गंगा रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहर्ज दोधरा चाँदनीबाट एकैसाथ सुनिराख्नु भएको थियो। प्रिय गजलमन, अब भने कार्यक्रम गजल गंगाबाट बिदा माग्नुपर्ने बेला पनि भइसकेको छ। 9:15 बजेको सहयात्राले 10 बजेको अन्तरालसम्म धकेलिसकेको छ। प्रिय गजलमन, कार्यक्रम गजल गंगामा तपाई गजलले भरिपूर्ण खामबन्दी पत्र पनि प्रेषित गर्न सक्नुहुन्छ। पत्र गजल प्रेषित गर्नका लागि हामी ठेगाना अवगत गराउन चाहन्छौँ। कार्यक्रम गजल गंगा, रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज, भिनपा 18, एयरपोर्ट रोड, जानकी टोल। प्रिय गजलमन, तपाई सामाजिक सञ्जाल फेसबुकबाट पनि आफ्ना गजलहरू प्रेषित गर्न सक्नुहुन्छ, जसको लागि तपाईले सामाजिक सञ्जाल फेसबुकमा गएर तपाईले गजल गंगा सर्च गर्नुभयो भने तपाईले गजल गंगाको फेसबुक आइडी भेट्टाउन सक्नुहुन्छ र हामी गजल गंगाको फेसबुक आइडीमा प्राप्त भएका तपाईका गजलहरू पालै पालो सम्मानपूर्वक हामी कार्यक्रम गजल गंगामा साभार गर्ने नै छौँ। प्रिय गजलमन, अहिलेसम्म आफ्नो निद्रालाई थाती राखी रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहर्ज दोधरा चाँदनीबाट एकैसाथ कार्यक्रम गजल गंगा सुनेर साथ दिनुभयो। तपाई सम्पूर्ण गजलमनलाई धेरै धेरै धन्यवाद। अनि अहिलेसम्म मेरो यो आवाजलाई तपाईकै घरागनीसम्म पुगाउने दर्पण पारीबाट सारथी रामजीप्रति हार्दिक हार्दिक आभारका शब्दहरू प्रकट गर्दै गजल गंगाको सहयात्री कैलाश जोशी पनि बिदा हुन्छु। शुभरात्रि, शुभ सपनी, शुभ पल।
तिमीले त छोयौ आकाशको जुन, मैले भुइँ छोड्न सकिन प्रिय। तिमीले त छोयौ आकाशको जुन, मैले भुइँ छोड्न सकिन प्रिय। तिमीले त छोयौ आकाशको जुन, मैले भुइँ छोड्न सकिन प्रिय। बिछोडको चोटले चर्केको मन अझै नि जोड्न सकिन प्रिय। बिछोडको चोटले चर्केको मन अझै नि जोड्न सकिन प्रिय। तिमीले त छोयौ आकाशको जुन। सपनाको जित भन्दा त बरु म सधैँ हार्छु गुनासो छैन। तिमीले त मार्यौ पवित्र माया, मैले नि मार्छु गुनासो छैन। सपनाको जित भन्दा त बरु म सधैँ हार्छु गुनासो छैन। तिमीले त मार्यौ पवित्र माया, मैले नि मार्छु गुनासो छैन।
तिमीले त छोयौ आकाशको जुन, मैले भुइँ छोड्न सकिन प्रिय। तिमीले त छोयौ आकाशको जुन, मैले भुइँ छोड्न सकिन प्रिय। बिछोडको चोटले चर्केको मन अझै नि जोड्न सकिन प्रिय। बिछोडको चोटले चर्केको मन अझै नि जोड्न सकिन प्रिय। तिमीलाई जस्तै मलाई नि थियो हाँसेर जीवन बिताउने रहर, अधुरै भयो पवित्र माया गाँसेर जीवन बिताउने रहर। तिमीलाई जस्तै मलाई नि थियो हाँसेर जीवन बिताउने रहर, अधुरै भयो पवित्र माया गाँसेर जीवन बिताउने रहर। तिमीले त छोयौ आकाशको जुन, मैले भुइँ छोड्न सकिन प्रिय। तिमीले त छोयौ आकाशको जुन, मैले भुइँ छोड्न सकिन प्रिय। बिछोडको चोटले चर्केको मन अझै नि जोड्न सकिन प्रिय। बिछोडको चोटले चर्केको मन अझै नि जोड्न सकिन प्रिय। तिमीले त छोयौ